नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, नेपालको संविधान 2072 ले परिकल्पना गरेको सङ्घीयता र यो सँगै मुलुकमा कार्यान्वयन भएको सङ्घीयता र तीन तहको सरकार, सङ्घ, प्रदेश र स्थानीय तह, यसले मुलुकमा कसरी काम गरिरहेको छ, विकास र समृद्धिका लागि निकै महत्त्वपूर्ण काम गरिरहेको छ। तर सङ्घीयताको कार्यान्वयनमा अहिले पनि चुनौती देखिरहेको छ भनेर सङ्घका मन्त्री, मुख्यमन्त्री र स्थानीय तहका प्रमुख एवं प्रतिनिधिहरूले गुनासो गर्दै आइरहनु भएको छ। सङ्घीयताको कार्यान्वयनमा 8 वर्षसम्म पनि किन चुनौती देखिएको छ? अझै पनि सङ्घीय सरकारको मानसिकता किन केन्द्रीकृत नै छ? सङ्घीयता कार्यान्वयनमा देखिएको चुनौती र समाधानका लागि सङ्घीय सरकारको खाका कस्तो छ? यिनी लगायतका प्रश्नको जवाफ खोज्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता। कार्यक्रममा तपाईँलाई स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
मन्त्रीज्यू, कार्यक्रम पृष्ठभूमिमा मैले थोरै बताइसकेको छु। अब सङ्घीयता कार्यान्वयनमा अझै पनि चुनौती देखिएको छ। यो स्थानीय तहका प्रतिनिधिहरूले, प्रदेशका मन्त्रीहरूले, मुख्यमन्त्रीहरूले यो आवाज उठेको विषय पनि हो। किन चुनौती छ?
चुनौती त छैन, सङ्घीयता कार्यान्वयनमा केही जटिलताहरू थियो, त्यो जटिलतालाई हामी अगाडि बढाउँदैछौँ र त्यो सोल्भ हुँदै गइराखेको छ। अझ पनि केही विषयहरू छ त्यो थातीको रूपमा छ, तर त्यसलाई पनि छलफल गरेर हामी अगाडि बढाउँदैछौँ। सङ्घीयतालाई मजबुत बनाउने हो, किनभने सङ्घीयता ल्याउने बेला नै सङ्घीयताको परिकल्पना गरिएको थियो र त्यस अनुसार सरकारले अगाडि बढेको छ र जटिलता जहाँ जहाँ छ त्यसलाई हामी सोल्भ गर्दै गइराखेका छौँ।
अब नेपालको संविधान, सङ्घीयता, यी विभिन्न मर्मका कुराहरू, आवश्यकताका कुराहरू, अधिकारका कुराहरू गरिरहँदाखेरि प्रदेश सरकारले आफ्नो अधिकार प्रयोग गर्न पाइएको छैन भनेर गुनासो गरिरहेको छ। संविधानको अनुसूची 6 अन्तर्गतका जुन अधिकारहरू छन् प्रदेश सरकारले अहिले पनि प्रयोग गर्न पाएको छैन। आफ्नो अधिकार प्रयोग गर्न नपाउँदाखेरि प्रदेश सरकार आक्रोशित छ। स्थानीय तहमा जुन साझा अधिकारका कुराहरू छन्, एकल अधिकारका कुराहरू छन्, अहिलेसम्म थुप्रै कुरा टुङ्गो लागे पनि थुप्रै कुराहरूले समस्या झेलिरहेका छन् स्थानीय तहका मेयरहरू। हेर्नुहोस् है, यो कारणले प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय तहको समन्वय, सहकार्य, सहअस्तित्वको बिचमा पनि त्यति धेरै तालमेल नमिलेको देखिएको छ। यसै कारणले सङ्घीयतामाथि चुनौती छ भनेर राजनीतिक जानकार, विज्ञहरू र प्रमुख प्रतिनिधिहरू, मुख्यमन्त्रीहरू, मन्त्रीहरू पनि बताइरहनु भएको छ। यो चुनौती समाधानका लागि तपाईँहरूसँग खाका कस्तो छ?
स्थानीय तह र प्रदेश सरकारका बीच तालमेल एक ढङ्गले छ। स्थानीय तह आफैमा एउटा स्वायत्त सरकार हो, प्रदेश सरकार स्वायत्त सरकार हो र दुइटैको काम भनेको विकास निर्माणको खास गरी कुरो गर्नुहुन्छ भने सङ्घबाट पैसा प्रदेशमा जान्छ, प्रदेशबाट जाने स्थानीय तहमै हो। तालमेल छ, तालमेल भएरै चलिया छ। केही विषयहरू नेपाल सरकारले, सङ्घ सरकारले सम्बोधन गर्नुपर्नेछ, त्यसका बारेमा तयारी हुँदैछ। अस्ति भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाएको साथी प्रदेशका मुख्यमन्त्रीज्यूहरूको बैठकले उहाँहरूले टिपाउनु भएका विषयहरूमा सरकार गम्भीर छ र आउने दिनमा जुन जुन समस्या प्रदेश सरकारको छ त्यो सङ्घीय सरकारले पुरा गर्नेछ।
अब यो प्रदेश सरकारको अनुसूची 6 अन्तर्गतको जुन अधिकार छ, सङ्घ सरकारले किन अङ्कुश लगाइरहेको छ?
अङ्कुश लगाएको होइन,
उहाँहरूलाई किन आफ्नो अधिकार प्रयोग गर्न दिएको छैन?
अङ्कुश लगाएको होइन। धेरै ठाउँमा कानुन पनि बनाउनु बाँकी छ र कानुन बनाउँदाखेरि प्रदेश र सङ्घको कानुन बाझिनु हुँदैन।
हो
थुप्रै कानुन निर्माणको प्रक्रियामा छ, जसरी सङ्घीय निजामती ऐन नै छ, त्यो माथि सङ्घमा बनिसकेपछि तल प्रदेशमा कार्यान्वयनमा जान्छ, त्यस कारणले विलम्ब भएको हो। र यो पक्षमा नेपाल सरकार पनि छ, सङ्कुचित अधिकार दिएर प्रदेश चल्दैन, फस्टाउँदैन। असीमित अधिकार सहितको हामी प्रदेश सरकार बनाउनु पर्छ र त्यसका लागि सरकार अगाडि बढेको छ।
मन्त्रीज्यू, अब यो सङ्घीय निजामती ऐनको कुरा गरिहाल्नु तपाईँले। यो 8 वर्षसम्म पनि सङ्घीय निजामती ऐन नटुङ्गिँदाखेरि मुलुकको अब सङ्घीयताकै कुरा गरिँदाखेरि राजनीतिक सङ्घीयता, प्रशासनिक सङ्घीयता र वित्तीय सङ्घीयताको कुरा छ। एउटा राजनीतिक सङ्घीयता त तलसम्म पुग्यो, तर वित्तीय सङ्घीयता र प्रशासनिक सङ्घीयता चाहिँ पुग्न सकेन 8 वर्षसम्म पनि। यो आज कर्मचारीहरूले पनि समस्या झेलिरहनु भएको छ, प्रशासकहरूले पनि झेलिरहनु भएको छ, नेतृत्व तहमा पुगेका नेताहरूले पनि झेलिरहनु भएको छ। सरकारले 8 वर्षसम्म के हेरेर बस्यो
यो 8 वर्ष होइन, म तपाईँलाई बताउँ, हाम्रो मुलुकमा संविधान 2072 सालमा जारी भयो। त्यसपछिको सबभन्दा जरुरी विधेयकको रूपमा निजामती ऐन हो। लगभग 9.5 9.75 वर्ष हुन लाग्यो, अड्केको अवस्था थियो। मैले मन्त्रालय सम्हालेदेखि पहिलो प्रतिबद्धता तपाईँहरूको मिडिया मार्फत गरेको थिएँ। दुईटा काम म गर्छु प्राथमिकतामा राखेर, एउटा सङ्घीय निजामती ऐन ल्याउँछु, अर्को सरुवालाई व्यवस्थित गर्छु। मैले सङ्घीय निजामती ऐन लिएर पढ्दाखेरि के पाएँ भने 1583वटा संशोधन प्रस्ताव थियो, दफाहरूमा 147वटा संशोधन थियो। लामो विवादका बाद हामी लगभग 3 महिना निरन्तर बिहान 8 बजेदेखि बेलुकी 8-9 बजेसम्म राज्य व्यवस्था समितिमा छलफल गरेर अस्ति भर्खरै उपसमितिले 2-3 वटा विषय बाहेक सबैमा सहमति जुटाएर समितिका सभापतिलाई प्रतिवेदन बुझाएको छ र आज मात्रै हामीले 11 बजेको बैठकमा फुल समितिलाई त्यो विधेयक हामी दिएका छौँ। अब मलाई लाग्छ 3-4 दिनको अरू बैठक हुन्छ हामीहरूको। 3-4 दिनको बैठक सकेर सङ्घीय निजामती ऐन को विधेयक हामी सदनमा दर्ता गराउँछौँ। 10-12 गतेदेखि सदन फेरि आह्वान हुन्छ र त्यो अधिवेशनमा यो निजामती ऐन पारित हुन्छ।
भनेको अब निजामती ऐन तुरुन्तै टुङ्गिँदैछ,
यो वैशाखभित्रै टुङ्गिन्छ,
यही वर्ष तपाईँको कार्यकालमा टुङ्गिने भयो।
वैशाखभित्रै टुङ्गिन्छ।
अब मन्त्रीज्यू, जस्तो तपाईँहरूको जुन सङ्घीयता कार्यान्वयनको पाटोमा तपाईँहरू निकै तदारुकता दिएर लागिरहनु भएको छ, तर यो निजामती ऐन टुङ्गिनु मात्रै सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन त नहोला नि त फेरि।
निजामती ऐनका साथसाथ थुप्रै विधेयकहरू राज्य व्यवस्था समितिमा छ, केही टुङ्गिसकेको अवस्था छ, केही टुङ्गिन बाँकीको अवस्था छ। आज मात्रै एउटा अरू विधेयक मेरो मन्त्रालय मार्फतै हामी आज टेबल गरेका छौँ राज्य व्यवस्था समितिमा। त्यो यो क्रसर र उत्खनन जुन भइरहेछ खानीहरूमा, त्यसलाई व्यवस्थित कसरी गर्ने र त्यसबाट राज्यले ट्याक्स कसरी पाउने र त्यसलाई व्यवस्थित गरेर विकास निर्माणका कामहरूमा कसरी अगाडि बढ्ने भन्ने त्यो पनि टेबल भएछ। राज्य व्यवस्था समिति रात दिन लागेको छ र वैशाख जेठभित्र 3-4 वटा विधेयक सदनमा जान्छ।
अब मन्त्रीज्यू, तपाईँले थुप्रै 753 पालिकाहरूमा कर्मचारी व्यवस्थापनदेखि लिएर धेरै कुराहरू गर्नका लागि तपाईँ त्यो आएपछि मन्त्रीको कुर्सीमा बसिसकेपछि महत्त्वपूर्ण निर्णयहरू गर्नुभयो होइन? तर अझै पनि कर्मचारीहरूको अभाव छ। तपाईँहरूले ठुलो सङ्ख्यामा कर्मचारीहरूलाई आफ्नो कार्यक्षेत्रमा पठाउनुहुन्छ, जानुहोस् भनेर चिठी बनाइदिनुहुन्छ, फर्केर आउनुहुन्छ कर्मचारी। तपाईँहरूलाई किन टेर्दैनन् कर्मचारीहरूले?
त्यसमा खासै कर्मचारीको गल्ती छैन, हामीले खटाएका कर्मचारी जानुहुन्छ। तर धेरै ठाउँबाट अहिले यता आएर 2 महिनादेखि मैले के समस्या हेरेँ हो भने
तपाईँहरूले साउनमा पठाएका जुन कर्मचारी स्थानीय तहमा पठाउनु भयो, 75% भन्दा बढी कर्मचारीहरू फिर्ता आउनुभयो। कर्मचारीहरूले पनि मसँग गुनासो गर्नुभएको छ।
होइन, त्यो त्यति सङ्ख्या होइन, 2-3% होला। र त्यसमा के छ भने धेरै पालिकाका प्रमुख अध्यक्षहरूले आफ्नो मन लायक कर्मचारी चाहिन्छ। हामीले अत्यन्तै टाइट गरेका छौँ। कर्मचारी भनेको सामान्य प्रशासन मन्त्रालयको हो र हामीले खटाएको कर्मचारी अहिले पनि जुन पालिकाले हाजिर गराइरहेको छैन अथवा काममा लगाइरहेको छैन, त्यो पालिकाको सेवा सुविधा समेत हामी रोक्ने गरेका छौँ। र जुन कर्मचारी हामीले खटाएको ठाउँमा पुगेन भने 21 दिन बाटोको म्याद हुन्छ। त्यो 21 दिन सकेपछि हामी कारवाहीको दायरामा पनि ल्याउने कुरो राखेपछि अहिले कर्मचारीहरू हरेक ठाउँ पुग्ने गरेका छन्।
अब हेर्नुहोस्, तपाईँहरूको 21 दिनको समय हुन्छ, यो बजेट कार्यान्वयनको पिक our हो होइन। अब थुप्रै गाउँपालिका अध्यक्ष मेयरहरूले के गुनासो गर्नुहुन्छ भन्दाखेरि हामीले नचिनेको मान्छे, जुन वातावरण र भूगोल पनि चिनेको हुँदैन, राजनीतिक रूपमा पनि उहाँहरूको निकटतम मान्छे हुँदैन, त्यो हुँदाखेरि कर्मचारी त्यहाँ गएर टिक्न सक्ने, बस्न सक्ने स्थिति नहुँदाखेरि 2-4 दिन काम गर्ने फेरि निस्केर आउने यो खालको परिपाटी छ। मन्त्रालयले अनुकूल भूगोल बुझेको मान्छे पठाउन सकेन भनेर गुनासो गरिरहनु भएको छ। हुम्ला जुम्ला कर्णाली प्रदेश जुन चाहिँ राजधानीबाट टाढाको भूभागहरू छ, उहाँका पालिका प्रमुखहरूले मसँग पनि गुनासो गर्नुभएको छ। 4-5 महिनादेखि हाकिम विहीन छन् पालिकाहरू, तपाईँहरूले खै पठाउन सक्नुभयो?
होइन, त्यस्तो छैन, त्यस्तो छैन।
मसँग डेटा छ मन्त्रीज्यू, मसँग डेटा छ।
म त्यो डाटा मान्दैन, म तपाईँले बताइरहेको छु।
अहिले पनि 100, अहिले पनि म मेरो डाटालाई आधार मानेर मैले रिसर्च गरेको डाटाले 172वटा पालिकामा हाकिम छैन अहिले पनि।
होइन, छ तपाईँको डाटा। अब म मन्त्रालयबाट डाटा लिएर आएको छैन। त्यो हुम्ला जुम्लामा भएको के छ भने मभन्दा पहिलाका मन्त्रीज्यू भएको बेला मन्त्रालयले 5-6 जना सिनियर हुँदाहुँदै 5-6 जनाभन्दा जुनियरलाई निमित्त दिएका रहेछन्। म आएदेखि त्यो डाटा निकालेँ। अब सुब्बा खरदार पालिका चलाइरहेछन्, त्यहाँ अफिसरहरूलाई दिया छैन पालिका चलाउने। त्यो आएर 3 चरणमा 85वटा पालिकाका निमित्त प्रमुख प्रशासकीय जो बन्नुभएको थियो तिनलाई हामी खारेज गऱ्यौँ। ती पालिकामध्ये 4-5वटा पालिका हुम्ला जुम्लाको बाँकी छ। त्यो पनि हामी के गरिदियौँ भने कर्मचारीको अभाव छ, तर तत्कालै काम गर्नको लागि हामी के गर्यौँ भने त्यहाँ भएको कर्मचारीमध्ये सिनियर जो छन्, हाम्रो ढर्राले जे भन्छ जो सिनियर छ उसलाई निमित्त प्रमुख बनाएर हामी कागज त्यही दिन फ्याक्स गरिसकेका छौँ।
चिठी पठाउनुहुन्छ तपाईँहरूले हो, तर समस्या के छ भने गाउँपालिकाको अध्यक्ष मेयरहरूले त्यो सिनियर कर्मचारी जुन चाहिँ बढुवा भएर रिटायर हुने बेला भएको छ, वरीयताको हिसाबमा ऊ सिनियर भयो, वरिष्ठ भयो, तर उसले काम गर्न सक्दिनँ भनेर चिठी दिएको प्रमाणहरू पनि उहाँहरू बोकेर सिंहदरबार धाइरहनु भएको छ। यसको विकल्पमा मन्त्रालयले किन अलि जिम्मेवार खालको जवाब दिँदैन मन्त्रीज्यू?
काम गर्न सक्दैन जुन कुरो भन्नुभयो नि तपाईँ, लोकसेवाले पास गराएका कर्मचारी हुन् भन्नाले तिनीहरू सक्षम हुन् र सक्षम कर्मचारी जुन लोकसेवाले पठाएको छ तिनलाई हामी पठाउने गरे हो। उहाँहरू काम किन गर्न सक्नुहुन्न? धेरै पालिका प्रमुख अध्यक्षहरूको रोजाइको कर्मचारी चाहियो, त्यो रोजाइ मैले बन्द गरेको छु। कर्मचारी भनेको अब तपाईँको पालिकामा गएर अनियमितता गर्यो भने म कारवाही गर्छु, नत्र अब मैले रोजेको कर्मचारी चाहियो भने यो परिपाटी पहिलादेखि थियो, म नेतृत्व सम्हालेदेखि त्यो परिपाटी बन्द गरिरहेको छु। तपाईँले फर इक्जाम्पलको लागि म भन्छु, काठमाडौँ महानगर जहाँ अहिले हामी बसेर तपाईँसँग यो इन्टरभ्यू गरिरहेछौँ, काठमाडौँ महानगरमा 5 महिना 27 गते हामी पठाएको हाम्रो मन्त्रालयमा रहनुभएको सरोज गुरागाई सहसचिव हुनुहुन्छ। 5 महिना 27 गते हामी पठायौँ, काम पनि गरे। एकाएक के भयो, उनको कार्यकक्षमा ताला लगाइयो, उनलाई त्यहाँबाट बिदामा बस भनियो, एउटा छानबिन समिति बनाइयो। त्यो छानबिन समिति लौ न मेयर साहब, त्यो छानबिन समितिको रिपोर्ट हामीलाई दिनुहोस्, मेरो कर्मचारीमा कुनै कैफियत देखिनेछ अथवा भ्रष्टाचारमा संलग्न छन् भने त्यो मलाई रिपोर्ट दिनुहोस्। त्यो रिपोर्ट पनि दिनु भएन। अहिले आज 3 महिनादेखि काठमाडौँ महानगरका कर्मचारीहरू, सफाई कर्मचारीदेखि लगायत सबै कर्मचारी तलब नपाएर बसेका अवस्था छन्। अब यहीको मेयरको तपाईँ कुरो गर्नुहुन्छ भने उनको चाहना अनुसार कर्मचारी गयो भने हाजिर गराउने, काममा लगाउने, उनको चाहना विपरीत भयो भने गराउँदैन। यो प्रवृत्ति धेरै पालिकाहरूमा छ र त्यो प्रवृत्तिलाई म लगाम लगाउँदैछु, कडाइका साथ अगाडि गइरहेको छु। यसमा
अब मन्त्रीज्यू, यो राजनीतिक प्रतिशोध हाबी भयो भन्छन्। हेर्नुहोस्, तपाईँको आफ्नै गृह जिल्ला वीरगन्जमा, विराटनगरमा अझै पनि हाकिमको अभाव छ, समस्या छ, मेयरहरूले गुनासो गर्नुहुन्छ। गोपी हमालको धनगढीमा, यो पनि बुटोल उपमहानगरपालिका लगायत 51वटा नगरपालिकामा हेर्नुहोस् हाकिमको अभाव छ अहिले पनि। यो स्पेसल मैले डाटा लिएर आइरहेको छु, हेर्नुहोस् है।
काहीँ हाकिमको अभाव छैन। म हाकिम दुई तरिकाले बुझ्नुहोस्, कि प्रमुख प्रशासकीय अधिकृत हुन्छन् कि निमित्त प्रशासकीय अधिकृत हुन्छन्, काम एउटै हो, दर्जाको फरक हो। अब महानगर उपमहानगरहरूमा पठाउने हामी सहसचिव हो, सहसचिवको अलि सङ्ख्या हामीसँग कम छ। अस्ति भर्खरै 40 जना सहसचिव आउनुभयो। 40 जना सहसचिवहरूलाई हामी एउटै निर्णय गरेर उहाँहरूलाई पालिकामा पठायौँ, नगरपालिका उपमहानगरपालिकामा पठायौँ। तर अहिले पनि अपुगको अवस्था छ। तर तपाईँले भने जस्तो कर्मचारी नै छैन भने त्यो 753 पालिकामा एउटा पालिका बताइदिनुहोस् कि कुन ठाउँमा कर्मचारी छैन हो। त्यहाँ प्रमुख प्रशासकीय अधिकृत छैन होला, निमित्त प्रमुख प्रशासकीय अधिकृत होला।
कर्मचारी जनशक्ति हुँदाहुँदै तपाईँहरूले जनशक्तिलाई व्यवस्थापन किन गर्न सक्नु भएन? तपाईँहरूले पठाएको कर्मचारी फिर्किएर सिंहदरबार आएर मन्त्रीको ढोकामा सचिवको ढोकामा किन ढोक चाहिँ म जान्न सक्दिनँ भनेर किन गुनासो गर्छ मन्त्रीज्यू?
त्यो एउटा प्रवृत्ति के छ भने सबैले काठमाडौँमै बस्नु छ, काठमाडौँ छोड्न चाहँदैन।
एउटा अफिसरको लागि तपाईँलाई पनि राजनीतिक दबाब आउँछ, हेर्नुहोस्, स्पेसल कुरा हो, हो नि।
आउँछ आउँछ,
अब यो राजनीतिक दबाबका कारण सङ्घीयता कार्यान्वयनमा कर्मचारी व्यवस्थापनको कुरा, सुशासन मैत्रीको कुरा हेर्नुहोस्। अब तपाईँ आफै मध्य प्रदेशको प्रतिनिधित्व गर्नुहुन्छ, मध्य प्रदेशका थुप्रै पालिका प्रमुखहरूले के गुनासो गर्नुहुन्छ भने मन्त्रीसँग सिधै पहुँच राख्छन् कर्मचारीहरू, हामीले भनेको मान्दैनन्, पालिकाको गाडी ससुराली जाँदा पनि बिदाको दिन तेल हालेर कुद्छन् भनेर गुनासो गर्नुहुन्छ।
त्यो पालिकाको काम हो। त्यो त्यस्ता कर्मचारीलाई पालिकालाई अधिकार छ कारवाही गर्ने।
तपाईँहरूको गुनासो सुनवाई गर्ने निकाय छैन मन्त्रालयमा?
होइन, ती कर्मचारी यदि गलत गरेका छन् भने के अरे जानकारी हामीलाई हुनुपर्छ र पालिका आफै कारवाही गर्न सक्छ। त्यसका बावजुद अख्तियार लगायतहरू त छन् नि त्यो कारवाही गर्ने। मैले तपाईँको यो मिडिया मार्फत के भन्न खोजेको नि, यो व्यथिति अलि बढी नै छ। यो हामीले कर्मचारी अब त्यत्रा कर्मचारी छ, नाम हेर्छौँ, उसको पद हेर्छौँ, हामी पालिकामा पठाउँछौँ। तर पालिकाको समस्या के छ भने होइन मलाई फलानै कर्मचारी चाहिन्छ। त्यो मेरो मन्त्रालयको सबभन्दा ठुलो समस्याको रूपमा हामी हेरेका छौँ, त्यसलाई अन्त गरिरहेछौँ र हाम्रा सबै कर्मचारी सक्षम छौँ। तपाईँ लैजानुहोस्, काम गराउनुहोस्, काममा कुनै समस्या आयो भने तपाईँ हामीलाई भन्नुहोस्। तर त्यसमा पनि कतिपय मेयर साहेबहरूको चित्त बुझिया छैन। तर एउटा कुरो फेरि भन्छु, 753 पालिकामा कर्मचारी छन्, एउटा पालिका पनि खाली छैन।
खाली त छैन, जिम्मेवारी दिएको छैन, विवाद छ, मन्त्रालयले थाहा नपाइकन चिठी दिएर पठाइदिन्छ।
होइन, त्यो त त्यहाँ भएको हामीसँग यदि फुल अफिसर छ भने पठाउँछौँ, होइन भने त्यहाँ भएका मध्ये सिनियर कर्मचारीलाई हामी निमित्त तोकेर यहाँबाट चिठी पठाउने गरे
काम गर्न सक्दिनँ भन्ने खालको कर्मचारीलाई तपाईँहरूले विकल्पको केही ढोकाहरू पनि खोलिदिनु भएको होला नि त।
राजीनामा दिनुपर्छ।
कार्यपालिकामा जुन जसले काम गर्ने हो कार्यपालिकामा उसको नाम सिफारिस गरेर निर्णय गराएपछि मन्त्रालयले चिठी बनाएको प्रमाणहरू पनि छन् भन्ने गुनासो आयो। हेर्नुहोस्,
म आएदेखि त्यो बोर्डको निर्णय भन्दै थिएँ, त्यो बोर्डको निर्णय
कार्यपालिकाले जसले निर्णय गरेर ल्याउँछ सिनियर हाकिम हुँदाहुँदै पनि कनिष्ठ हाकिमलाई जिम्मेवारी दिएको छ मन्त्रालयले भन्ने खालको
दिया थियो, 85 ठाउँ दिया थियो। त्यो म आएदेखि 85को 85 ठाउँ हटाएँ।
अहिले हटाइदिनु भयो तपाईँले,
हटाएको 2 महिना भयो। अझ तपाईँलाई भन्छु, त्यसमा हाम्रो अहिले बहालवाला मन्त्री एकजना हुनुहुन्छ, उनको आफ्नै शाखै भाइ कुनै पालिकामा निमित्त प्रशासकीय अधिकृत थिए, आफ्नै भाइ बहालवाला क्याबिनेट मिनिस्टरको। ऊ पनि त्यस्तै, उनीभन्दा 6 जना वरिष्ठ त्यहाँ छन्, सिनियर छन् र 6 जना वरिष्ठ हुँदाहुँदै त्यो जुनियरलाई दिएको रहेछ, त्यो पनि त्यसमा परेका छन्। मेरो ठुलो डिबेट भयो त्यो मन्त्रीज्यूसँग, तर म मानिन्न। आज पनि ती पालिकामा सिनियर कर्मचारी छ, मन्त्रीज्यूको भाइलाई पनि मैले हटाएको छु।
चिठी बनाइदिनु भयो तपाईँले, तुरुन्तै चिठी बनाइदिनु भयो।
त्यही बेला बनाएँ 85वटा पालिकामा।
अब हेर्नुहोस्, यो सेवा प्रवाहमा किन स्थानीय तहमा समस्या देखियो। हेर्नुहोस्, अख्तियार तपाईँ एउटा सङ्घीय मन्त्री हुनुहुन्छ, अख्तियारको डेटालाई आधार मान्ने भने भ्रष्टाचारको सङ्ख्या बढेको छ, उजुरीको सङ्ख्या बढेको छ, यो फेरि यो बेरुजुको सङ्ख्या पनि बढेको छ, बेरुजुको एउटा साक्षरताको कुरा पनि छ, जुन चाहिँ तपाईँको कर्मचारीहरूले कागजपत्र मिलाउन सक्दैनन्, भर्खर सङ्घीयता लागू भयो अर्थात् विभिन्न समस्या छन् भन्ने कुरा पनि छैन। लोकसेवा आयोग पास गरेको कर्मचारी दक्ष नै हुन्छ, त्यसलाई कर्मचारीलाई जनप्रतिनिधिलाई तालिम दिने दक्ष बनाउने काम फेरि तपाईँहरूको मन्त्रालयको हो।
बेरोजगारीको दर घट्न सकेन, भ्रष्टाचारको सङ्ख्या चाहिँ घट्न सकेन, अङ्क घट्न सकेन। यो दुःखको कुरा हो नि। सङ्घीयता कार्यान्वयन भएपछि भ्रष्टाचार बढ्यो। मन्त्रीज्यू,
स्थानीय तह आफैमा एउटा सरकार, प्रदेश सरकार पनि आफै एउटा सरकार हो।
प्रदेश सरकारमा पनि समस्या छ,
अनियमितता बढेका छन्, भ्रष्टाचारहरू अत्यधिक बढेको छ, यो म स्वीकार्छु। तर ती भ्रष्टाचार र अनियमितता गरेकालाई कारवाही पनि गर्दैछ। अख्तियारमा थुप्रै फाइलहरू छन्। स्थानीय तहको कुरो भन्नुहुन्छ भने भ्रष्टाचार बढेकै छ। मैले अस्ति भर्खरै अख्तियारको चिफ साहबसँग कुरो गर्दा उहाँहरूले पनि यो कुरो स्वीकार गर्नुभएछ। समस्या कहाँ छ भने स्थानीय तहमा कर्मचारी जान्छन्, मेयर साहेबहरूले गाउँपालिका अध्यक्ष र
हाजिर नगराइकन फर्काइएन।
होइन हाजिर गराउनुहुन्छ, तर यो शर्तमा कि मैले भनेको तैँले मान्नुपर्छ। अहिले हामी एउटा कार्यक्रम मेरो मन्त्रालयले चलाउँदैछ, असल अभ्यास। त हामी हरेक 5-7 वटा जिल्ला एक ठाउँ पारेर गर्दैछौँ। लगभग 8-9 वटा कार्यक्रम हामी गरिसकेका छौँ। दुर्गममा मात्रै बाँकी छ, यो वैशाखदेखि सुरु गर्छौँ।
तपाईँको कार्यकालमै सुरु हुन्छ, थुप्रै कामहरू अगाडि बढ्छ। मन्त्रीज्यू, कार्यक्रमको अन्त्यमा छु। यो सङ्घीयता त भयो, तर सङ्घीय सरकारले लगाम, एउटा लगाम, घोडाको लगामलाई समातेर जता लगाम चलायो त्यतै जाने जस्तो प्रदेश सरकार स्थानीय तह देखियो। हेर्नुहोस्, अहिले बजेट सङ्घीय सरकारले बजेट बनाउने बेला छ। हेर्नुहोस्, अहिले सिंहदरबारभित्र मेयरहरू, उपभोक्ता समितिका अध्यक्षहरू र सबै नेताहरू झोलामा सिफारिस र फाइल बोकेर आइरहनु भएको छ। खै वित्तीय सङ्घीयता? प्रदेश सरकारमा यो समस्या छ। थुप्रै प्रदेशमा योजना किनबेच पनि हुन्छ, खुल्लम खुल्ला रूपमा किनबेच हुन्छ। तपाईँहरूले खै आवाज उठाउनुभयो संसदमा? सुधार कहाँ ल्याउनु भयो ल बताइदिनुहोस्।
अब सिंहदरबारमा त उपभोक्ता समितिको काम सङ्घबाट कुनै मन्त्रालयको हुँदैन, पहिला यो जानकारी गराउँ तपाईँलाई। उपभोक्ता समितिबाट काम गरेको प्रदेश र स्थानीय तह हो। र मैले मेरै प्रदेशको कुरो गर्छु। 4 दिन पहिला मैले न्युजमा हेरेँ, अख्तियारले 2-3 वटा मन्त्रालयमा छापा मारेको छ। हिजो मात्रै मुख्यमन्त्री कार्यालयमा छापा मारेर सारा फाइलहरू ल्याएको छ। अब सङ्घीयता प्रदेशमा छ, प्रदेश एउटा आफैमा स्वायत्त सरकार हो, स्थानीय तह एउटा आफैमा स्वायत्त सरकार हो। नियम कानुन बनाउनेदेखि सारा काम गर्ने उहाँहरूलाई अधिकार छ। उहाँहरूले गरेको गलत कामको अख्तियारले छानबिन गरिरहेछ। धेरै थुप्रै मेयरहरू, उपमेयरहरू निलम्बित भइसकेका छन्, वडा अध्यक्षहरू थुनामा छन्। सरकारकै निकायहरूले त गरिराखेका छन् नि, तर त्यसमा पनि धेरै यस्ता पनि हुनुहुन्छ जसले राम्रो काम गरिराख्नु भएको छ। सबै भ्रष्ट छन् भन्ने भन्न पनि मिल्दैन र सबै पालिकामा अनियमितता छ त्यो पनि भन्न मिल्दैन।
मन्त्रीज्यू, कार्यक्रमको अन्त्यमा छु, मैले अन्तिम प्रश्न गरेँ। यो देशको यो संविधानको एउटा चाहिँ मूल मर्म, ब्युटी जे भने पनि सङ्घीयता, सङ्घीयता कार्यान्वयन गर्ने मुख्य ठाउँमा, राज्यको एउटा मुख्य ठाउँमा तपाईँ पनि हुनुहुन्छ। तपाईँ आज 273 दिन भयो तपाईँ मन्त्रीको कुर्सीमा बस्नुभएको। अब तपाईँले बाँकी कार्यकालमा तपाईँको अब फेरि 273 होला वा अर्थात् 10 दिन होला, त्यो फरक कुरा हो। तपाईँको कुर्सीमा जाँदै गर्दाखेरि मैले सङ्घीय मान्य मन्त्री भइसकेपछि मैले गरेको यो काम जुन चाहिँ मुलुकको विकास र समृद्धिका लागि महत्त्वपूर्ण रह्यो भन्ने खालको के काम, कस्तो छाप छोडेर जानुहुन्छ? अन्तिम प्रश्न, यो व्यथिति सुधारका लागि त्यो कामले कसरी भूमिका खेल्छ?
विकासको कार्यक्रम मेरो मन्त्रालयमा छैन।
होइन, अहिले म तपाईँलाई भन्दैछु, यो सेवा प्रवाहलाई, यो सुशासनलाई होइन, यो नै तपाईँको सहज किसिमले दिनु भनेकै विकास हो, समृद्धि हो, नागरिकले सहज किसिमको पाउनु हो।
मैले व्यथिति म त्यही बताइरहेको छु।
सडक मात्रै बनाउनु विकास त होइन नि त।
हाम्रो मन्त्रालयमा एउटा विदेशी फन्डहरू हुन्छन्, युएनडिपीले लिड गर्छ र सातै प्रदेशमा हामीले यहाँबाट पैसा पठाउने काम गरिसकेका छौँ। अब यो वैशाखदेखि असल सुशासन लगायत काम कसरी गर्ने, पालिका कसरी चलाउने, हाम्रा मन्त्रालयका सहसचिवहरू ट्रेनिङ दिने काम सुरु गरिसक्नु भएको छ र यो प्रदेश लगायत हामी स्थानीय तहमा पनि जान्छौँ। स्थानीय तहमा पनि यो गर्दा हाम्रो पालिका राम्रो हुन्छ भनेर ती ट्रेनिङहरू दिने काम हाम्रो सुरु हुन्छ। र बाँकी अवधि मेरो, मैले तपाईँको यो मिडिया मार्फत भन्न चाहेँ, सरुवा जुन पहिला आतङ्क थियो, मन्त्री आउने बित्तिकै 150वटा पालिकाका हाकिम चेन्ज गरिदिने, त्यो परिपाटी मैले अन्त गरेको छु। किनभने कर्मचारी उच्च मनोबलका साथ 2 वर्ष 1 वर्ष अकारण सार्न पाइँदैन भन्ने त्यो मेरो मान्यता हो। त्यसरी मन्त्रालय गइरहेछ। र फेरि भन्छु तपाईँले, सङ्घीय निजामती ऐन केही बाँकी छ, त्यो वैशाखभित्र पुरा गर्छ।
मन्त्रीज्यू, कार्यक्रम स्थानीय जनसरोकारमा समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद तपाईँले पनि।
दर्शकवृन्द, आजको कार्यक्रममा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग सङ्घीयताको कार्यान्वयन, यसमा देखिएको चुनौती र समाधानको उपाय लगायतका विषयमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।